नमस्कार, म डाक्टर राजिव घिमिरे विगत 15 वर्षदेखि धन्वन्तरी आयुर्वेद हस्पिटलमा कार्यरत रहेर पेट एवं मलद्वार सम्बन्धी रोगीहरू बिरामीहरू हेरिरहेको छु र सेवा दिइरहेको छु। मैले मलद्वार सम्बन्धी समस्याहरूमा दिशा गर्दाखेरि बेर्नो बाहिर निस्कने, मासु पलाएको, दिशा गर्दा रगत जाने, पोल्ने, चिलाउने जस्ता पाइल्स रोगहरूको यहाँ विशेष प्रकारले उपचार हुन्छ। दिशा गर्दाखेरि दुख्ने, दिशा टाइट आएर च्यातिने, दिशा घरको बाहिर सानो मासु पलाएको हुने, कहिलेकाहीँ दिशा गर्दाखेरि एकदम गाह्रो हुने, दिशा गरिसकेपछि 2-3 घण्टासम्म दुखेर बस्नुपर्ने जस्ता फिसर रोगहरू जो क्रोनिक टाइप छन् या फेरि एक्युट टाइपका छन्, तिनी फिसर रोगहरूलाई हामी उपचार गर्ने गर्छौँ। र फिस्टुला मलद्वारको वरिपरि घाउ जसको आउँछ, पिप आउँछ, पाक्छ, दुख्छ, सुनिन्छ, चिलाउँछ, माछा मासु खाँदाखेरि बढेर जान्छ, त्यस्ता रोगहरू फिस्टुला जस्ता रोगहरूको पनि यहाँ फेरि नदोहोरिने गरी, पटक पटक नबल्झिने गरी हामी उपचार गर्छौँ। हामी कहाँ विभिन्न मेथडहरू छन्, जस्तै बच्चाहरूमा हुने पाइल्सहरूको, मलद्वारमा हुने रेक्टल पोलिपहरूको या एनल वार्ड्सहरूको हामी कटरी मेथडबाट उपचार गर्छौँ। हामी कहाँ विभिन्न मेथडहरू एभाइलेबल छन्। हामी छ्यार कर्म गर्छौँ पाइल्स फिस्टुलामा, हामी छ्यार सूत्र प्रयोग गर्छौँ, हामी कटरी मेथड प्रयोग गर्छौँ, हामी डाइरेक्टली एक्सिजन पनि गर्ने गर्छौँ र साथसाथमै कहिलेकाहीँ अब हामी छिट्टै हामी के अरे लेजर प्रविधि पनि भित्राउने कोसिस गर्दैछौँ। अब दसैँसम्म सायद हामी लेजरमा पनि अब नयाँ प्रविधि लेजर पनि हामी भित्राएर त्यसमार्फत पनि सेवा दिने गर्ने गर्छौँ।
खाएँ, सुतेँ। खाएको आधा घन्टामा त खुन गएको गएकै गएको गएकै भयो।
अँ
अनि त्यहाँबाट मेरो घर भक्तपुर गयो, तल्लो साइडमा गएको, ए भर्खर लागेको रहेछ भने फलामको लोटा डल्लो घुसारेर तान्यो, त्यहाँबाट खुन थामियो, जाति हुन्छ होला भन्यो, औरतलाई औँसी पुर्ने छोएको जस्तो खुन मात्रै आउने।
अँ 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 अँ
अन्त त्यहाँ गएपछि अहिले साह्रो पाऱ्यो।
उम्,
अन्त तल पर भुसेनको गएर दुई ग्लेन, दुई बट्टा, दुई बोतल सिलेन्ट पानी लाएँ।
उम्।
त्यो भएपछि अलिक थाम्यो, थामेपछि यहाँ आएको म।
अनि बुवालाई अहिले भर्खर हामीले अपरेसन गऱ्यौँ है, भर्खर अपरेसन गऱ्यौँ।
हजुर,
कतिको दुख्यो, कतिको समस्या भयो अपरेसन गर्दा?
दुखेन, दुखेन,
दुखेन? थाहा पाउनु भएन त्यति साह्रो?
थाहा पनि त्यति छ।
थाहा पाउनु भएन। जस हाम्रो अपरेसन गराइ सजिलो रहेछ नि होइन बुवा?
हजुर,
जति अरू डराउँछन् मान्छे अपरेसन गर्दा दुख्छ भनेर डराउँछन्, त्यस्तो त भएन नि तपाईँलाई?
भएन। जाति भए पनि तपाईँहरूको गुण सम्झिन्छु। तपाईँहरूलाई केही समस्या परेछ तपाईँहरूलाई दबाई गरौँला म।
हस् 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 बुवा, तपाईँलाई जाति त 100% हुन्छ हामीले गरेको है।
आइपुग गर्नु हुन्छ।
भर्खर तपाईँको अपरेसन गर्यो, अहिले भर्खर उठेर यहाँ कुर्सीमा बस्नुभयो बुवा। उहाँको भर्खर हामीले इन्टरभ्यू लिँदाखेरि छ्यारसूत्र अपरेसन गर्दाखेरि साह्रै दुख्छ भन्ने चलन छ, त्यही भएर बुवाको मैले अन्तर्वार्ता लिएको। हामीले प्रोल्याप्स पाइल्स थियो उहाँको, 4वटा बाहिर निस्केको पाइल्स, रगत बगिराख्ने पाइल्स हो, त्यसलाई हामीले अहिले भर्खर छ्यारसूत्रले अपरेसन गऱ्यौँ। अनि बुवालाई अहिले खासै दुखेको पनि केही छैन।
छैन,
अनि आज हल्का रूपमा पोल्छ तपाईँलाई बुवालाई, तातो पानीले सेक्नु होला अनि सन्चो हुन्छ है त।
हुन्छ।
हस्, भन्नुहोस् त।
चमरधाप सैनिकबाट हो,
अनि कति वर्षको हुनुभयो?
4 सालको हुनुभयो।
4 सालको भनेपछि तपाईँ 84 वर्षको हुनुभयो, 80 वर्षको जे होस् हुनुभयो होइन?
सक्छ, 84 वर्ष। हजुर,
अनि के भएको थियो तपाईँलाई समस्या?
समस्या चाहिँ यो के भयो भने नि, पहिला यहीँबाट गएको, यही माथिल्लो साइडबाट गएको डाक्टरहरू थियो, छुमिजनीहरू, मेरो आफ्नो मान्छे दिदीबहिनी खान।
हजुर।
तर रिमान्ड पाएछ, बातमा गएँ। त्यहाँ बातमारे दाजु ससुराली त्यहाँ बसेको थियो डाँडामा, दाजुको बारीमा पश्चिमपट्टि। अन्त त्यहाँ गएँ, पानी आइरहेको छ, ओत लागेँ। अनि त्यहाँदेखि जिउको लुगा सुकाएँ, रक्सी झाँट्यो।
भविष्य
भविष्यरा, उहाँको कार्ड भविष्यरा है।
त्यही पाइल्स भएर आएको।
पाइल्स भन्ने कसरी थाहा भयो त, के हुन्थ्यो र?
घर मेरो बर्दिया हो, बाँसघारी बर्दिया घर हो मेरो। अनि म धेरै ठाउँमा दबाई गरेँ, सन्चो कहीँ पनि भएन।
के दबाई गर्नु थियो, के रोग भनेर दबाई गर्नु थियो त?
दबाई खाएँ, पाइल्स भनेर दबाई खाएको, जडीबुटी खाएँ, अनि अरू अस्पतालमा दबाई खाएँ, सन्चो भएन।
कहाँ उतै बर्दियातिर खानुभयो त?
बर्दियातिर खाएँ, अनि काठमाडौँ खाएँ, बर्दिया खाएँ, उतै बाँसघारी खायो, धेरै ठाउँमा दबाई खायो, सन्चो भएन।
अनि सन्चो नहुँदा अपरेसन गर्नुपर्छ भनेनन् कसैले?
भने नेपालगञ्ज अपरेसन गर्नुपर्छ, अनि घाउ छ, भनेर भन्नुभएको थियो सरले। अनि मैले नगरेको, डाक्टर सरले भन्नुभएको थियो, मैले नगरेको, डरले मैले गरेन। अनि यहाँ आएर पनि जडीबुटीको औषधि धेरै खाएँ, काठमाडौँ आएर भएन। अनि नहुँदाखेरि
कसरी सम्पर्क भयो?
हजुरसित मेरो फुपूले भन्नुभयो, फुपूले भनेपछि अनि यहाँ आएको, यहाँ आएर भयो, सन्चो भयो, राम्रो भयो।
यहाँ आएर कति दिनमा सन्चो भयो अपरेसन?
एक महिना भयो अपरेसन गरेको, दबाई खाएको,
तिम्रो चाहिँ भित्र फिस्टुला बनिएको थियो, फिस्टुला बनिएको थियो अनि हामीले धागो बाँधेका थियौँ।
फिस्टुला बनेको रहेछ।
कतिपटक धागो चेन्ज गर्नु पर्यो?
4 चोटि।
4 चोटिमा धागो खस्यो।
खुसी छु, धेरै खुसी छु सर, कति हो कति खुसी छु।
हजुर
आउनुभएको थियो। अनि उहाँको समस्या चाहिँ हेमरोइड्स पाइल्स थियो, धेरै मल्टिपल पाइल्स थियो, प्रोल्याप्स थियो। के के समस्या लिएर आउनु थियो ल भन्नुहोस् त।
हजुर, सर्वप्रथम त नमस्कार। मलाई चाहिँ विगत 16-17 वर्षदेखिको लामो एकदम पाइल्सले दुःख दिइराखेको थियो। अनि कहाँ जाने के गर्ने, अलिअलि औषधि ल्याउँदै खाँदाखेरि मलाई ठिकै भएको थियो। त्यसपछि पछि फेरि मासु पलाइहाल्यो कि, त्यसपछि साह्रै गाह्रो भयो। एकचोटि मैले फेसबुकमा हेरेँ सरको इन्टरभ्यू, त्यो हेरेँ फेसबुकमा देखेपछि अनि माता मनोकामना आयुर्वेदमा हजुर आउने 11 गते 28 गतेको दिन ठ्याक्क मौका पारेर म 11 गते आएँ। पल्लो महिनाको 11 गते मेरो अपरेसन भयो। अहिले मलाई 1 महिना भयो, राम्रो भएछ।
अनि के हुन्थ्यो? सबै मासु बाहिर आउँथ्यो दिशा गर्दा?
मेरो मासु दिशा गर्ने बेलामा साह्रै गाह्रो हुने सर।
दुखाइ हुन्थ्यो।
हजुर, दुखाइ हुने, मासु सबै बाहिर निक्लिने, क्लियर नहुने दिशा के। अहिले चाहिँ एकदम राम्रो भएछ।
अनि ब्लिडिङ हुन्थ्यो कि हुँदैन थियो?
बिल्डिङ चाहिँ महिनामा हुन्थ्यो, एक दुईचोटि हुन्थ्यो, महिनामा चाहिँ हुन्थ्यो, त्यस्तो डेली हुन्थेन।
हुन्थ्यो। दिशा गरेपछि कति बेरसम्म दुखिरहेको थियो?
दुखिरहन्थ्यो सर, त्यस्तो समय ठ्याक्कै मलाई उ भएन, तर दिशा गर्न मन नलाग्ने के, दिशा नआए हुन्थ्यो जस्तो लाग्ने के, त्यो पाइल्स हुँदाखेरि डर लाग्ने के, त्यो रगत आउने ब्लिडिङ हुने, अनि त्यही भएर मलाई दिशा नआए हुन्थ्यो जस्तो लाग्ने के।
त्यस्तो डर लाग्थ्यो।
त्यो ब्लिडिङ देखेर पुरा यस्तो ब्लिडिङ हुन्थ्यो, डर लाग्थ्यो क्या आफैलाई देखेर।
हजुर।
अहिले चाहिँ मलाई यहाँ आएर यस्तो राम्रो भएछ
अनि यस हाम्रो उपचारबाट सन्तुष्ट हुनुहुन्छ है?
एकदम सर, म एकदम सन्तुष्ट छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेसबुकमा जस्तो देख्नु भएको थियो त्यस्तै पाउनु भयो त?
हजुर, म त्यस्तै पाएको छु। मैले धेरै कुरा सुने होइन, अनि बाहिर पनि, तर मलाई त्यस्तो भएन। मलाई एकदम राम्रो भएछ सर यहाँ आएर। अहिले म एकदम खुसी भएको छु कि।
ल धन्यवाद। अब केही समस्या भयो भने हामीलाई सम्झिनु होला है।
हस् हस्
ल खानपिनमा ख्याल गर्नु होला है त।
हस्।
ल कहाँबाट आउनुभएको?
म यहीँ डिङ्गा नरडा आएको। मलाई यो पासको समस्या भएर असाध्यै समस्या भयो। अनि दबाई खाँदा पहिला कति ठाउँ दबाई खाएँ भएन। अनि यहाँ हजुरसित आएपछि
के को यो लीला खड्का भनेर पहिला के भएर पाइल्स भएको थियो कि भित्र घाउ भएको थियो, दुख्ने हुन्थ्यो, के हुन्थ्यो?
पाइल्स भएर के अरे दुख्ने, त्यसपछि खुन आउने भयो, छुरा खुन आउने भयो, अनि पोल्ने दुख्ने भयो।
कति वर्ष भएको थियो?
3 वर्ष।
3 वर्ष भएको थियो।
हजुर।
औषधि धेरै खानुभयो?
दबाई त मैले कति खाएँ कति खाएँ, कतैको दबाईले नभएर यहाँ राम्रो हुन्छ भनेर म यहाँ आइगेँ।
यहाँ भने जस्तो पाउनुभयो त?
हजुरले अब पहिला दबाई दिनुभयो, त्यहाँबाट फेरि पछि आएँ। पछि आएर तपाईँको दबाईले हुन्न, यो धागो बाँध्नुपर्छ भनेको हुनाले धागो बाँधेर अहिले ठिक भए, राम्रै भए,
होइन भनेपछि अब आए जस्तो त भयो।
आए जस्तो भएछ। अब दोबारा केही नहोस् समस्या, हजुरले गरेको सफल होस्, त्यति छ मेरो।
समस्या नभए अब चाहिँ अहिलेलाई ठिक छ। ठिक छ, ठिक छ। ल अब तपाईँलाई स्वास्थ्य लाभको कामना हाम्रो तर्फबाट पनि है।
हजुर हजुर, thank you.
अब तपाईँको जो पुरानो रोग थियो हामीले हेर्दाखेरि भनेका थियौँ तपाईँको फिसर र पाइल्स दुइटै थियो है, घाउ पनि थियो, पाइल्स पनि थियो, मासु पनि थियो, त्यसलाई गरेर अहिले ठिक छ।
हजुर हजुर।
ल अब केही समस्या परे सम्झिनु होला है त।
हस् हस्, हजुरलाई नसम्झे, हजुरलाई नसम्झे।
बुटोलबाट होइन तपाईँ?
हजुर म यहीँ बुटोल डिङ्गा नरड हो। अब हजुरलाई नसम्झे त कसलाई सम्झौँला र? अब यहीँ आएर अब यत्तिको भएँ म, ठिक भयो।
हजुर
राम्रै भयो अहिले, यतिको भएपछि राम्रै भयो भन्न पर्यो।
ठिक छ।